सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृत पार्कको प्रवेशद्वारमा आएको छु। यहाँ देख्नुहुन्छ हाम्रो बेन्चहरू, माथि टिकट घर देखिराख्नु भएको छ। हाम्रो प्रवेशद्वारको गमलामा यसरी फुलहरू फुल्नु थालिसकेको छ। यो बेगनबेली अब सुरु भए हाम्रो फुलहरू फुल्नलाई। अरू पनि कोपिलाहरू लागिरहेछ। एकदम मजाले फुलहरू अब फुल्दैछन्, धक्कमक्क फुलहरू। त्यो माथि पाखातिर पनि फुलिरहेछ। र अर्को भनेको यो गेटमा दुई खालको पुरै व्हाइट र रेड कलरको माथि देख्नुहुन्छ, मजाले फुलिरहेछ। यो यस्तो मजाले फुल्यो यो गेटमा है। यसरी अरू पनि फुल्दैछन् यहाँनिर। यो फुलहरू यस्तो मजाले फुलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा धारामा पानी डाइरेक्ट यो मौनता क्षेत्रबाट आइरहेको पानी हो यो। यसरी यहाँ गमलामा भित्रपट्टिको शिलालेखमा यो नामहरू देख्न थालिरहेको छ त्यहाँ। अब यहाँ सबैको लगभग लगभग गमलाहरू तयारी अवस्थामा छ। अब फुल्दैछ। ओहो ओहो, फुल त है।
हाई, कस्तो राम्रो फुल छ हेर्नुहोस् त, रामप्रसाद सर जस्तै फुल छ।
ल ल यस्तो है।
हो नि त नि, कुनै फुलको चाहिँ झुप्पा मात्रै छ, कुनै फुलको चाहिँ फुलेकै छैन, कुनै फुल चाहिँ यहाँ माथि हेर्नु न सँगसँगै आएको।
अब यो कसको नाममा पर्छ यो पर्नु भने कति खुसी हुन्छ होला है, लक्की।
लकी लकी।
यो चाहिँ मैले रोपेको थिएँ, तर दाताहरू उहाँहरू नै हुनुहुन्छ यहाँनिर। उहाँहरूको नाममा हामीले रोपिदिएका छौँ। यहाँ दाताहरू चाहिँ अरू नै हुनुहुन्छ। र यो गमला के अरे चौतारा विशेष गरी यसरी यो टाइपको बन्दैछ दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ। यहाँ एकदम मजाले यो पर गाउँघरकै जस्तो बनाएर यो सिमेन्टको हो, तथापि यो यसलाई चाहिँ कोटिङ गरेर रेक्जिनले एकदम स्मुथ बनाइएको छ। त्यो भएको कारणले गर्दा रोजन सर, यसमा पानी आयो हाम्रो? कहाँ छ यसको पानीको? ए अहिले कनेक्सन छैन, अहिले चाहिँ आउँदैन। ए तर यो पाइप अलिकति लामो निस्केछ। यहाँनिर कालो भयो, तर यो यहाँबाट पानी आउँदैछ। अब यसरी श्रम चौतारीको कामहरू निकै सकिसकेको छ। यसलाई छिटो यसलाई पनि हामी अब क्रमशः ओपनिङ गर्नको लागि त एकदम तयारी छ। यहाँ थुप्रै चिजहरू बनिरहेको छ। यहाँ हाम्रो यो गमलाको अलमोस्ट हामीले ऊहरू प्लेटहरू राखिसक्यौँ है।
राख्दैछौँ। कोही आइपुगेको छैन, लेखेर
यहाँ फोन गर्नुहोस् है, खै हाम्रो त भेटिएन त भनेर होइन।
होइन,
तपाईँहरूको सम्पूर्णको आउँछ, यहाँ देख्न सक्नुहुन्छ पछाडि सबैको आउँछ, केही दिन पर्खने होला।
अलिक दिन लाग्छ अब।
यहाँ जतिजनाको सकिन्छ सबैकै यहाँ सक्ने हो, टाँस्ने हो।
टाँस्दैछौँ।
यहाँ धमाधम भइरहेछ। यो लाउने कामहरू क्रमशः रहने नै छ भन्न चाहन्छौँ। यो यहाँ रहेछ समचौतारा धमाधम बनिरहेछ, बन्ने क्रम छ। मौनता क्षेत्र जानुहुन्छ भने यहाँबाट उँभो हो होइन। तपाईँहरूले मौनता क्षेत्रमा गएर हल्ला गर्नु पाउनुहुन्न है। त्यो दर्शक भन्नुभयो, यहाँ देख्नुहुन्छ यो ब्याम्बो स्ट्रिट, यसरी ब्याम्बो स्ट्रिट बनाएको छ यहाँनिर। ब्याम्बो स्ट्रिटबाट यो ब्याम्बो स्ट्रिटमा अहिले ढुङ्गाको वाल लाउने कामहरू पनि भइसकेको छ।
यहाँनिर अहिले इँटाको कामहरू लगभग लगभग अहिले गोर्खा चौतारीको फ्रेम निस्किसकेको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ फ्रेम निस्किसकेको छ। यो चाहिँ एक स्टेप माथि हो, यो एक स्टेप। अब यहाँभन्दा माथि चाहिँ फ्रेमहरू रहन्छ, डिजाइनहरू यहाँ देखिसक्नु भएको छ। गोर्खा चौतारीमा भोलि 11 बजेदेखि यहाँ श्रमदान छ व्यापक, उहाँहरूका आफ्नै त्यही तपाईँहरूलाई धरानमा हुनुहुन्छ, श्रम गर्न चाहनुहुन्छ भने आउँदै होला, आउन सक्नुहुनेछ। भन्दा म चाहिँ भने अहिले मौनता क्षेत्रतिर जाँदैछु है। आदरणीय दर्शक महानुभावहरू, मौनता क्षेत्र हस्तान्तरणको कार्यक्रम राखी हामीले असोज मङ्सिर 11 गते हस्तान्तरण गरिसकेका छौँ। यहाँ हस्तान्तरण गर्नको लागि शिलालेखमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ 11 गते नगद। यहाँ चाहिँ हाम्रो निर्माण समितिका पदाधिकारीहरूको स्वतन्त्र दिदीबहिनी समूह संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नामावली निम्न प्रकार छ भनेर छ। अध्यक्ष हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राई, सचिव देशमाया वन्ता राई, सचिव श्री माया बी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता भनेर छ। र सल्लाहकारमा चाहिँ प्रथम महिला निर्मला राई सुब्बा, श्रमदाता डिजाइनर श्री रामप्रसाद सुप्तुङ राई भनेर यहाँ छ। मेरो आफै यहाँ दिदीबहिनीहरूले लेखिदिनु भएको छ। र सहयोगीदाताहरूको यहाँ नामावली यसै सरस्वती यहाँ देख्न सकिन्छ। यहाँ थुप्रै छ। अझै केही यहाँ हाम्रै प्राविधिक कारणले गर्दा यहाँ छुट हुन गएको छ। फेरि हामी यहाँ तपाईँहरूको यहाँ लाउने छौँ। त्यसको लागि धेरै धेरै हामी सरी भन्न चाहन्छौँ। कतिजनाको यहाँ छुटेको रहेछ, छुटको लागि फेरि अर्को हामी शिलालेख तुरुन्तै यहाँनिर बनाउँदैछौँ। र पछिल्लो अवस्थामा यो विशेष गरी यो शिलालेख तयार भइसके पछाडि पनि फेरि हामीलाई आर्थिक सहयोग आएको रहेछ, उहाँहरूको छुटेको छ। त्यसको लागि हामी तुरुन्तै केही दिनभित्रमा हामी फेरि बनाएर यहाँ लगाइदिँदैछौँ। त्यसको लागि सरी भन्न चाहन्छौँ। र अहिले भनेको ग्रिन बुद्ध एरियामा देख्न सक्नुहुन्छ। यहाँ हिजो देखिहाल्नुभयो, यहाँ एकदम फरक तरिकाले हामीले हस्तान्तरण गरेका थियौँ। र यो ठाउँमा यो नोटिस बोर्ड तपाईँले देखिसक्नु भएको छ, यहाँनिर छ नोटिस बोर्ड। यहाँ के गर्ने नगर्ने भनेर म्युजिक लगाएर नाच्न पाइँदैन, हो हल्ला गर्नु पाइँदैन, मात्र क्वाइटली बस्ने हो। हिजो पूजाआजा गरिएका भेटीहरू चढाएर राख्नु भएको छ यहाँ। यो ग्रिन छ अहिले, तर पछि भविष्यमा नेचुरल ग्रिन हुनेछ। यहाँ अर्कै टाइपले यहाँ हामी गर्नेछौँ। र अहिले यहाँ म पानी लाउन आएको, अब एकछिन पानी लगाइन्जेलसम्म तपाईँहरूलाई म यहीँ वरिपरिको दृश्य देखाउँदैछु। यो सबै ग्रिन बनाएको छ हामीले यसरी। यो चाहिँ इन्ट्रान्स हो। दर्शक महानुभावहरू, अहिले म पानी लाउन आएको छु। हिजो निकै ड्राई भएछ यहाँ, अध्ययन दर्शक महानुभावहरू, यो निर्माण सम्पन्न गरेर नगरलाई हस्तान्तरण त गरियो, तर अब यहाँ नगरसँग प्रशस्त मेन पावर छैन। त्यो भएको हुनाले आएर यसरी हामीले नै पानी लाउने, सरसफाइ गर्ने कामहरू गर्नुपर्छ। किनभने नगरसँग त्यस्तो स्रोत छैन ताकि कर्मचारी नियुक्ति गर्नको लागि धेरै प्रोसेसहरू, धेरै समस्याहरू छन्। त्यसो भएको कारणले यहाँ पानी लाउन आएको छु। यो दुबो अब फेरि पानी लगाएन भने मर्नु सक्छ, निकै अब खर्च, निकै महँगो दुबो लागेको छौँ हामीले। स्क्वायर फुटको 200 रुपियाँ स्क्वायर फुटको हिसाबले किनेको छ। थुप्रै पैसा गएको छ हाम्रो यहाँ। तर यो दाताहरूको पैसालाई सही तरिकाले सही ठाउँमा लगानी होस्, सही तरिकाले सदुपयोग होस् भन्ने उद्देश्य हाम्रो पनि। पानी लाउनको लागि आएको छ भने पनि यहाँ पानी अलिक के भएन, पानी मारिदियो है तलतिर, यहाँ पानी आएन। यो चाहिँ हाम्रो उद्घाटन एकदम पृथक रह्यो, एकदम फरक तरिकाले हाम्रो उद्घाटन गरियो यहाँ। यस्तो ठाउँमा आएर फोहोर चाहिँ नगरौँ है, घनो फोहोर नै गरिहालेछ नि। पानी खाने, फोहोर फाल्ने कामहरू चाहिँ फिटिक्कै यहाँ गर्नु पाइएन यस्तो राम्रो ठाउँमा। पानीको अलिकति यहाँ सर्टेज। यहाँ चराहरू अब बास बस्न थाले। चराहरू बास बस्नको लागि तयारी गर्दैछन्। अलिक मासतिर गर्ने कालिजहरू पनि पाइन्छ अहिले। यसरी यहाँ पनि चरा हेलो खर्किरहेछ चाहिँ। एकछिन पानी आइन्जेलसम्म म चाहिँ यहाँ मौन बस्नु पर्यो भन्ने लागेछ।
चाहिँ अलिक सर्टेज हुँदैन थाहा भयो। अब हामीले यहाँ अर्को व्यवस्था गर्नुपर्ने अवस्था आइरहेछ। यहाँ पानी अब सबैतिर युज हुन्छ, सबै ठाउँमा पाउँदैन। नपाए पछाडि यहाँ फुलहरू सुक्छन्। यहाँ मुहानकै पानीलाई हामी पाइपबाट झार्नुपर्ने अवस्था आयो। यो अब एउटा जिम्मेवारीको हिसाबले हामीले नगरलाई बुझायौँ होइन, तर यो एउटा व्यावहारिक हिसाबले यो हाम्रै हो, सम्पत्ति हो होइन, हामीले नै संरक्षण गर्नुपर्छ। त्यही भएर जो कोही पनि यहाँ आउनुहुन्छ भने यहाँ पानी फेरि पाइपबाट पानी लाउन सक्नुहुन्छ, यहाँ सरसफाइ गर्न सक्नुहुन्छ। यहाँ के के फोहोर गरेर गएछन् आज दिउँसो आउनेले, कृपया यो ठाउँमा आएर फोहोरहरू नगरिदिनु होला भन्न पनि म चाहन्छु। अनि यो हाम्रो यो नामै काफी छ, श्रम संस्कृति भन्ने बित्तिकै यहाँ सबैले श्रम गर्ने हो, सबैले त्यो संस्कृतिको विकास गर्ने हो। श्रमको संस्कृति गरेको जुन देखिँदै आएको हाम्रो श्रम गर्ने एउटा संस्कृतिलाई यहाँ पालना गरौँ। सबैले आएर यहाँ केही घन्टा भए पनि यहाँ पानी लगाउँ, फुल गोडाउँ, सरसफाइ गरौँ होइन, जे पनि गर्न सकिन्छ। मैले भनिसकेँ यो श्रम संस्कृति गर्ने विकास गर्ने भएको हुनाले यहाँ यो त्यो फलाना ढिस्काना भन्ने छैन, जसले पनि सबैले ओभरअल यहाँ आएर श्रम गर्न सक्नुहुनेछ। यहाँ देख्नुहुन्छ अघि आउँदा निकै उज्यालो थियो, अहिले निकै रात परिसकेको छ। हेर्दा हेर्दै दिन एकदम छोटो भएको कारणले गर्दाखेरि छिट्टै यहाँनिर रात परिरहेछ। त्यसो भएको कारणले यहाँ अँधेरो भइसकेको छ। तथापि यहाँ पानी चाहिँ पुरै लाएर भिजाएर म चाहिँ निस्किने छु। आज अलिकति पानी अलिक ढिलो आयो यहाँ, त्यो भएर अलिकति यहाँ टाइम लाग्ने भयो। विशेष गरी यो दुबो एकदम हरियो बनाउनु पर्ने छ यहाँ, एकदम हेर्दै शान्ति होस् होइन, एकदम जो कोही यहाँ आउनुहुने हरेक पर्यटकहरूको एकदममा बुद्धत्व प्राप्त होस्। अब बुद्धको प्राप्त गर्नलाई त लामो तपस्या गर्नुपर्छ होइन, तर कमसेकम बुद्ध पथमा हिँड्ने एउटा प्रतिज्ञा गर्न सकिन्छ यहाँ आएर। बुद्ध एउटा शान्तिको पनि प्रतीक हो, शान्तिको दूत भएको कारणले गर्दाखेरि बुद्ध जस्तै सबै बनौँ। संसारभरि रहेको अहिंसा, हिंसालाई अहिंसामा परिणत गरौँ। मानव जातिको कल्याणको बारेमा हरेक दिन सोचौँ। देश बनाउने प्रतिबद्धता गरौँ। देशमा शान्ति अमन चैनको कामना गरौँ, ताकि गाली गलोच, झै झगडा, कुटपिट, मारपिट होइन, मान्छे मारेर बनिएको देश सायदै अहिले कहीँ पनि छैन। जुन देशमा मान्छे मारेर शान्ति खोजिनेछ, पक्कै पनि त्यो अर्थ छैन त्यसमा, गलत छ त्यो। त्यसो भएको कारणले गर्दा अहिलेदेखि नै शान्तिको बाटोमा लागौँ र संसारभरि रहनुभएका विशेष गरी यो मौनता क्षेत्रको लागि आर्थिक सहयोग गरिने सम्पूर्ण दाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। किनकि तपाईँको आर्थिक सहयोगको कारणले गर्दाखेरि यो क्षेत्र साँच्चै नै राम्रो बनाएको छ। सबैजनाले राम्रो भनिराख्नु भएको छ। निकै मेसेजेबल छ, यो अर्थपूर्ण छ। र यहाँ आउँदाखेरि मैले भने कृपया हल्ला नगरिदिनुहोस्, फोहोर नगरिदिनुहोस्, यति राम्रो बनाइदिएका छौँ, आउनुहोस् बस्नुहोस्। आदरणीय दर्शक महानुभाव, अहिले म मितेरी पुल यो देखाइरहेको छु मैले भिडियो। यहाँ मेरो मुनि झाँक्री दह, यहाँ चाहिँ यहाँ पानी झाँक्री दहबाट पानी झरिरहेछ। यता रोज गार्डन यहाँ देख्न सक्नुहुनेछ तपाईँले। अहिले साँझको समय पनि यहाँ पुलमाथि चढिरहेछन्। खुकुरीमा लाइट हल्का देखिरहेछ, भिजिबल छ लाइट। यहाँ चाहिँ यहाँ खुकुरी टल्किरहेछ, त्यो पनि यसरी रोज गार्डनमा रोजमय भएको छ। यहाँ देख्नुहुन्छ, यहाँ आहा रोज रातको समयमा फाउन्टेन रोजमय बनाएको छ। साँझको समयमा रोज, यहाँ रोज देख्न सक्नुहुनेछ। कोपिला लागिरहेछ यहाँ फाउन्टेनमा रमाउनेहरू थुप्रै हुनुहुन्छ। रोज फुलेर छ यहाँ, कोही फुल्दैछ कोही झर्दैछ। यहाँ रोजहरू। आदरणीय दर्शक महानुभावहरू, अहिले म मितेरी पुलमाथि छु। यहाँ मितेरी पुलको बत्ती देखिराख्नु भएको छ। यहाँ चेन्जेबल छ यहाँको बत्ती। साँझको समय पनि चिल्ड्रेन पार्कमा धान समाज युकेले बनाइदिएको चिल्ड्रेन पार्कमा साँझको समयमा देख्नुहुन्छ बच्चाहरू खेलिरहेछन्। यो बालुवा चाहिँ लगाइसके पछाडि र मर्मत सम्मत गरे पछाडि बच्चाहरूको खुसी फर्केको छ। बच्चाहरू रमाइरहेका छन्, खेल्न थालिरहेछन्। साँझको समयमा पनि खेल्न आतुर छन्। त्यो खुसी लाग्छ यसरी बच्चाहरूको खुसी फर्किएकोमा। बाढीले क्षति पुर्याए पनि अहिले बच्चाहरूको खुसीलाई बाढीले रोक्न सकेन। यसरी साँझको समयमा अहिले म एसडिबी रोज गार्डनको यो प्याटर्न देखाइरहेको छु र म पनि मितेरी पुलको मध्य भागबाट यो एरियल भ्यू तपाईँहरूलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ तल floor bridge, SDS rock garden side. र साँझको समयमा म भने मौनता क्षेत्रमा पानी लगाएर आएको छु। मौनता क्षेत्र ह्यान्डओभर गरे पश्चातको दृश्य तपाईँलाई देखाइसकेको छु। कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो यो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला। Good night.